संघीय लिम्बुवान सामाजिक मञ्च कोरियाले आफ्नो अमूल्य समय निकालेर आज शनिबारको दिनमा 16औं पार्टीको जन्मदिवस चाहिँ निकाल्नुभयो। यसमा चाहिँ नि संघीय सामाजिक मञ्च कोरियाका साथीहरूलाई, प्रवास समितिका सबै साथीहरूलाई मुरी मुरी म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ नि क्षेत्र समिति पनि उहाँहरूले आज गठन गरेर उहाँहरूले घोषणा गर्नुभएको छ। यसमा सबै समितिका मित्रहरूलाई मेरो तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। देशको स्थितिको बारेमा पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र आयो, तर कुनै चेन्ज छैन, पुरानै हो शैली छ। एकैछिन है, सरी, एकछिन है, यहाँ मिटिङमा छु ल, राख्नु एकछिन। कुनै चेन्ज छैन, जति जति चेन्ज भए गर्छौँ भन्छ, तर चेन्ज कुनै छैन। र 18,000 चाहिँ नि मान्छे मारेर चाहिँ नि सत्तामा पुगे। आदिवासी जनजातिलाई अब तपाईँहरूको हक अधिकार हुन्छ दिन्छौँ भनेर 10 वर्ष जनयुद्ध भयो। हाम्रो मान्छे कति प्रयोग गरियो, कति मरे, तर वास्तवमा ठाउँमा पुगेपछि जस्ताको तस्तै। त्यसको मतलब हाम्रो आदिवासी जनजातिका मान्छे हामी नै उस्तै छौँ। अब तिनीहरूको पछाडि लागेको छ, तिनीहरूलाई सपोर्ट गरेको छ, तिनीहरूलाई काँधमा टेकेर माथि पुऱ्याएको छ, अनि उसले माथि पुगेपछि चाबी घुमाइहाल्छ। अर्को ठुलो चाबी इन्डियामा छ। अब अहिले अमेरिका पनि चाबी हुनु आँट्दैछ, चिनामा पनि अलिअलि छ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ अशिक्षितको कारणले गर्दाखेरि जे भन्छन् त्यही मानेर हिँड्दाखेरि यो अवस्था छ। तर पहिलाको जस्तो छैन। अब अहिले धेरै चाहिँ नि मान्छेहरू चाहिँ नि शिक्षित भइसकेका छन्। अब अचेल चाहिँ नि भर्खरै यो कोभिड-19ले गर्दा यो भर्चुअलहरू आयो। योभन्दा अगाडि चाहिँ नि यो चाहिँ नि सामाजिक सञ्जालहरू फेसबुकहरू आयो, मेसेन्जरहरू आयो। अब त्यसमा पढ्नु सक्ने, लेख्नु सक्ने सबै चाहिँ नि हाम्रा आदिवासीको जनजातिका चाहिँ नि छोराछोरी भएका छन्, डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, सिए पढेका छन्, अहिले छन्। अब के मात्रै रह्यो भने अब हामीलाई यसरी चाहिँ पहिल्यैदेखि पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म हामीले दमन शोषण गरेको रहेछ, तर यो चाहिँ अब ठिक होइन रहेछ भनेर पत्तो लगाएर हाम्रो मान्छे एकजुट हुनु मात्रै बाँकी छ। त्यसको लागि के चाहियो? हामीहरू चाहिँ लाई आर्थिक चाहियो, भौतिक चाहियो इत्यादि चाहिँ नि उनीहरूलाई प्रशिक्षण चाहियो। गाउँ गाउँमा गएर उनीहरूलाई भन्नु पर्यो, सम्झाउनु पर्यो, यी यस्ता कुरा यो हुन्, यस्ता कुरा यो हो भनेर चाहिँ हामीले प्रस्ताउनु चाहिँ पर्छ। प्रस्ताएन भने उनीहरूलाई केही मतलबै छैन। अब उनीहरूको आफ्नो चाहिँ रोजरोटी कहाँ पाउँछन् त्यहीँ हिँड्छन्। अब हाम्रा चाहिँ युवाहरू भोटको बेला दुई चक्टा मासु र एक ग्लास रक्सीमा बिकिहाल्छन् सबै। तर उनीहरूको दिमागमा जो घुसेको छ, घुस्छ भने ऊ बिक्दै बिक्दैन।
तर अन्तिममा चाहिँ नि बाध्यता भएर केही लागेन भने चाहिँ फेरि बिक्छन् नै बिक्छन् फेरि। अब त्यसको लागि हामीले चाहिँ उनीहरूलाई अब संरक्षण गर्ने चाहिँ केही नै एउटा केही जिनिस चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ अब युवाहरूको लागि। अब आदिवासी जनजाति भनेको त अब चाहिँ नि 2058 सालतिर महेन्द्र राजाले 59 जातिहरूलाई यीहरू अब चाहिँ नि गरिब निर्धार छन्, यिनीहरू चाहिँ सत्तामा पाउँ छैन यिनीहरूको भनेर 59 जातिहरूलाई चाहिँ सूचीकृत गरेकै हो, हाम्रो सत्तामा पहुँच नभएर। अब त्यसले गर्दाखेरि सत्तामा हाम्रो पहुँच हुनु पर्यो। जब सत्तामा हाम्रो पहुँच पुग्दैन हामी केही गर्न सक्दैन। हामीले केही गर्नु पर्दैन, मान्छे पनि मार्नु पर्दैन, आन्दोलन पनि गर्नु पर्दैन। हामीले भोटको बेला हामीले जित्नु चाहिँ पर्यो, त्यति नै हो। मान्छे मारेर के गर्नु, आफ्नै दाजुभाइ नै मर्छ, सिपाही मरे पनि दाजुभाइ नै मर्छ, क्रान्तिकारी भएर आफ्नो चाहिँ नि मरे पनि आफ्नै मान्छे मर्छ। भोटको बेला चाहिँ कसरी हामीहरूको चाहिँ नि जित्ने, त्यो मात्रै हामीले प्रयास गर्नु पर्यो। त्यो जित्नलाई हाम्रो मान्छेहरूले प्रशिक्षित गराउनु पर्यो। प्रशिक्षित गराउनलाई आर्थिक चाहियो, त्यसै हुँदैन। अब हाम्रो अहिले अध्यक्षजी कुदिरहनु भएको छ, पूर्व पश्चिम मेची महाकाली कुदिरहनु भएको छ, आर्थिकै चाहियो। गाडी किनेको छौँ, डिजेल हाल्नु पर्यो, बिग्रिन्छ घरिघरि, मेन्टेनेन्स गर्नु पर्यो, अब हिँड्दा डुल्दा खाजा खानु पर्यो, सामान खानु पर्यो। अब यसमा समस्या छ हाम्रो चाहिँ नि सानो पार्टीलाई यही समस्या छ। आर्थिक भयो भने जता मल्कु त्यतै ढल्को यी नेपालका हाम्रो मान्छेहरू गुटुङटुङ आइहाल्छ, अहिले आउँछ, तर भोट चाहिँ दिन्छ दिँदैनन् थाहा छैन। आउनु चाहिँ अहिले चाहिँ नि प्रवेश गर्नु पर्यो भने हजारौँ अहिले प्रवेश गराइन्छ, यो मात्रै चाहिन्छ। मैले 70 सालमा चाहिँ नि प्रत्यक्ष उम्मेदवार राष्ट्रिय जनमुक्ति पार्टीमा उठ्दाखेरि भानु चोकैमा मैले 500 जना मान्छेलाई अबिर लगाएको, मैले यसरी हातै दुखिन्जेलसम्म। वास्तवमा भोट दिने बेलामा छैन, कता दिए they vote.
त्यतै ढल्को नेपालका हाम्रो मान्छे।
त्यसले गर्दाखेरि हाम्रो मान्छेलाई सम्झाउनु चाहिँ आवश्यक छ। अब हाम्रो पार्टीको चाहिँ नि मेन अब लिम्बुवान लिम्बुवान भनेर अब सबैले भन्छ। लिम्बुवान त अब चाहिँ नि एउटा हाँगा मात्रै हो, 10+1 को एउटा हाँगा मात्रै हो लिम्बुवान भनेको त। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपाल अधिराज्यभरिको हो, क्षेत्रीय पार्टी होइन, यो राष्ट्रिय पार्टी हो। त्यो भित्रको एउटा संघीय लिम्बुवान मञ्च नेपाल हो। अब संघीय खम्बुवान मञ्च नेपाल, संघीय तामाङ सिलिङबन भनेर 10+1 जान्छ। जनता समाजवादी पार्टीको र चाहिँ नि हाम्रो यो चाहिँ नि जनमुक्तिको चाहिँ नि पहिचानवादीहरूको दर्शनहरू अलिअलि फरक परे पनि यो चाहिँ नि प्रान्तमा 10+1 नै छ, त्यो सिद्धान्त मिल्छ। तर भित्रभित्र पार्टी एकीकरण गरौँ भने चाहिँ फेरि मिल्दैन। फेरि त्यो आफ्नो आफ्नो चाहिँ नि अहम छ, आफ्नो आफ्नो दम छ, त्यहाँ आफ्नो आफ्नो भित्रभित्र के छ, उसलाई पछाडि पारेर म अगाडि जाने कि के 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 हुन्छ त्यहाँ। हो, त्यसले गर्दाखेरि त्यो अलिकति मिल्दैन। अब हामीले चाहिँ नि अहिलेको हालतमा चाहिँ नि अरू देशहरूमा अरू प्रदेशहरू चाहिँ नि नामाङ्कन गरिसक्यो, 1 र 2 मात्रै बाँकी छ। अब एकमा हाम्रो पहिचानको आधारमा पहिलाको चाहिँ नि हाम्रो चाहिँ नि लिम्बूहरूको चाहिँ नि बसोबास गरेको लिम्बू वान प्रदेशमा अरू पनि बसोबास गरेका छन्। त्यसले गर्दाखेरि पहिचानको आधारमा यो 1 नम्बर प्रदेशको नाम चाहिँ अब लिम्बुवान बनाऊ भनेर चाहिँ हाम्रो चाहिँ नि हाम्रो विधानमा त छ, तर अब अरुण पूर्व 9 जिल्लाको हाम्रो कुरो हो, तर अहिले चाहिँ अब चाहिँ 1 नम्बर प्रदेश चाहिँ अब उता अरुण पारी गरेर अब 14वटा जिल्ला बनाइदियो, अब त्यहाँनिर खम्बुवान पनि गाँसिदियो। भनेपछि अहिलेको परिस्थितिमा चाहिँ लिम्बुवान किराँत खम्बुवान बनाइराखौँ, अब पछि फेरि 8वटा प्रदेश, 9वटा प्रदेश, 10वटा प्रदेश, 11वटा प्रदेश बनाउँदाखेरि लिम्बुवान प्रदेश भिन्नै हुन्छ, खम्बुवान प्रदेश भिन्नै हुन्छ भनेर भने अहिले चाहिँ हाम्रो भनाइ त्यो हो। हालैको लागि चाहिँ अब यो सत्ताधारीहरूले अब सगरमाथा कोशी राख्नु खोज्दैछन् उताको जस्तै, तर त्यो चाहिँ अब हामीले चाहिँ होइन, लिम्बुवान किराँत खम्बुवान चाहिँ कमसेकम राखौँ न भनेर चाहिँ हामी जोरदार साथ चाहिँ माग पनि गरेका छौँ। अब ज्ञापन पत्र पनि बुझायौँ, कति ताल धरना पनि गऱ्यौँ, विराटनगर गएर चाहिँ नि इटरीदेखि मार्च पास गरेर गयौँ। मै चाहिँ नि बुढो मान्छे नै हिँडेर पुगेँ म पनि। अध्यक्षज्यूले गाडीमा बस्नुहोस् न, तपाईँ चाहिँ नि खुट्टा दुख्यो भन्दै थियो, पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै पुग्नु आँट्यो पुग्नु आँट्यो, पुगि त हाल्यो। अब पनि चाहिँ नि अब यो हिउँदे अधिवेशन आउँदैछ यहाँनिर, अब यिनीहरूको चाहिँ नि नामाङ्कनको चाहिँ नि त्यहाँ बस्छ, बस्दाखेरि अब त्यहाँ हामी पुग्नुपर्छ, पुग्दाखेरि उही खर्च त चाहिन्छ। अब हाम्रो त धेरै त गाडीले पैसा धेरै लान्छ, यो झापाको पर पर पल्लो छेउदेखि मान्छे ल्याउनुपर्छ अब बसमा, त्यहीँ धेरै बसमा एउटा बसले 25-30 हजारसम्म, 12-15 हजारसम्म, अलि अलिक डिस्टेन्स अनुसारको हुन्छ, अलिक पर परको त्यसरी धेरै धेरै जान्छ। हो त्यसले गर्दाखेरि चाहिँ नि खर्च बेगर मान्छेलाई उतार्नै नसकिने छ। यहाँ त आन्दोलन त गर्ने हो, खर्चै चाहियो। एउटा चाहिँ नि आन्दोलन गर्न एउटा चाहिँ नि झन्डा बनाउनलाई, एउटा बाँस काट्नु र त्यो उसको लट्ठा बनाउनुलाई त्यस्तो सानो सानोहरूलाई त्यस्तोमा कति खर्च हुन्छ। धागो अब भयो, लट्ठी अब रसी भयो, के के हो के के हो। त्यसले गर्दाखेरि आन्दोलनको लागि पैसा बेगर हुँदैन रहेछ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि अब प्रवास समितिका चाहिँ नि हाम्रो चाहिँ नि ले धेरै सहयोग गर्नुभएको छ। यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू बेगर यहाँ हात खुट्टै चल्दैन। यहाँ उठाइन्छ पैसा, 200 रुपियाँ दिन्छ, 500 रुपियाँ दिन्छ, त्यो 200 रुपियाँ 300 रुपियाँले 2 लाख 3 लाख कहिले बनाउनु त्यहाँ? अनि त्यो पनि यत्रो मन गरेर, अनि त्यसले समस्या छ यहाँनिर, आर्थिकै समस्या छ। अब अहिले चाहिँ नि राजावादीहरू र चाहिँ नि यी सत्ताधारीहरू सलबलाउँदैछन्, ज्ञानेन्द्रलाई ल्याउने, राजा ल्याउने, हिन्दू राष्ट्र बनाउने भनेर। अब राजा ल्याउने भनेर पनि अब कमल थापाको ग्रुप र चाहिँ नि राजावादीहरू त अब लागे लागे, यहाँ भित्रभित्र काङ्ग्रेस र एमाले पनि चाहिँ अब लुकी लुकी त्यहाँनिर अब समर्थन गर्ने त्यहाँ उसमा यिनीहरू छन्। अब यो जतिको चाहिँ नि आन्दोलनमा कमल थापाले झन्डा ल्याएर त्यहाँ प्रदर्शन गर्यो, अब त्यो बिग्रियो अरे। कमल थापाले ल्याएपछि त अब काङ्ग्रेस र एमालेको प्रस्ताव पनि चाहिँ नि ल्याउनु पर्यो। अब तिनीहरूले चाहिँ त्यो झन्डा के अरे नेपालको झन्डा मात्रै गरेर त्यसमा चाहिँ भित्रभित्र सटै जोसुकै अब काङ्ग्रेस एमाले पनि आउने र चाहिँ नि प्रदर्शन गर्ने उनीहरूको विचार रहेछ। अनि कमल थापाले ल्याएपछि अनि त्यहाँ कमल थापा र अहिले चाहिँ नि राजेन्द्र लिङ्गदेन पुरा गाली खाँदैछन् त्यहाँ, किन झन्डा ल्याइस् भनेर भित्रभित्र त्यहाँ आन्दोलन बिगाइस् भनेर। तर राजा अब ल्याउने नल्याउने, अब आउँछ आउँदैन राजा होइन, त्यो आफ्नो ठाउँमा छ। हिन्दू राष्ट्र घोषित गर्ने घोषणा गरे गरोस् उनीहरूले, घोषणा गरेर कसले मान्छ? पहिला जस्तो त मानिँदैन नि त। पहिला त हिन्दू धर्म हामीले लादेर राख्यो, हामी पनि पल्टनमा जाँदै हिन्दू चाहिँ नि धर्म लेखाएरै गएको हो।
त्यतिखेर अब चाहिँ नि किराँत धर्म थिएन। अब तर हामी अब हिन्दू धर्म उनीहरूले घोषणा गरे पनि हिन्दू धर्म त हामी मान्दैनौँ नि त, किराँतले पनि हामी मान्दैनौँ, बौद्धले मान्दैन, क्रिस्चियनले मान्दैन, मुस्लिमले मान्दैन, घोषणा गरिराखोस् न, हामी कहाँ मान्छौँ त? हामी मान्दै मान्दैनौँ। इन्डियामै छैन चाहिँ हिन्दू राष्ट्र, अब यहाँ नेपालमा चाहिँ दलेर बनाउने। तर यो त के हो? यो त राजनीतिको एउटा चाहिँ नि एउटा एजेन्डा, मान्छे बटुल्ने मेलो पनि हो। हुनु पनि सक्छ, नहुनु पनि सक्छ, मान्छे बटुल्ने मेलो पनि हो क्या यो। हो, त्यसले गर्दाखेरि अब धर्म निरपेक्ष भनेपछि सबैले चाहिँ नि आफ्नो आफ्नो इच्छा अनुसारको धर्म मान्नु पाए नि त मान्छेले। तर हिन्दू धर्म भनेर चाहिँ धर्म चाहिँ नि घोषणा गरेर सबैले लाद्नु पाइन्छ? पाइँदैन, कोही पनि मान्दैन। मान्नेवाला हामी छौँ न, हामी मान्दैनौँ पनि, त्यो उसले घोषणा गरोस् कि जसो गरोस्। अब हिजो अस्ति गएको हप्तामा चाहिँ नि भर्चुअल चाहिँ नि बैठक दलित शिल्पी र खस छेत्रीको चाहिँ नि बसेको थिएँ, 2-4 दिन भयो। त्यसमा एउटा चाहिँ नि निर्णय भएको छ भने अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अब नलेखेर चाहिँ नेपाल मात्रै लेख्ने भनेर चाहिँ अस्ति चाहिँ नि एउटा निकालेका छन् यिनीहरूले। यसको लागि चाहिँ अब हामीले चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बचाऊ भन्ने एउटा समिति एउटा बनाउने भनेर चाहिँ यहाँनिर लागि परेको छ अहिले हाम्रो। त्यसमा चाहिँ अब सबै पहिचानवादीहरू सबै चाहिँ नि को को हुन्छ त्यहाँनिर एउटा चाहिँ नि भेला गराउने र एउटा चाहिँ नि विज्ञप्ति एउटा निकाल्ने। त्यसमा जनमुक्ति, जनता समाजवादी, अब लिम्बुवान, खाम्बुवान, अब सबै चाहिँ अब यी थारू हट, सारू हट, के के अब नेवाहरू छ नि, सबै यो पहिचान पक्षहरू छ नि, सबै को को चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बचाऊ अभियान भनेर एउटा चाहिँ नि एउटा को को एग्री हुन्छन् उनीहरूको सिग्नेचर क्याम्पिङ गरेर एउटा प्रेस विज्ञप्ति एउटा निकाल्ने चाहिँ नि एउटा सल्लाह एउटा भइरहेछ। अब त्यसपछि प्रेस विज्ञप्ति निकालेपछि त्यसले आफै चाहिँ नि माग्छ, फेरि के माग्छ, त्यसले चाह्यो भने फेरि आन्दोलन फेरि आफै मागेर जान्छ त्यहाँनिर। हो, त्यस्तो गर्ने एउटा योजना भइरहेछ। अब त्यसले चाहिँ नि अब अहिले चलिरहेछ सिग्नेचर क्याम्पिङ, त्यहाँ मान्छेहरूलाई जिम्मा दिएको छ, उनीहरूले त्यो पहिचानवादीको चाहिँ नि अध्यक्षहरूलाई चाहिँ नि उनीहरूले आफै भन्छन् र उनीहरूले के भन्छ, तपाईँ यो प्रेस विज्ञप्ति निकाल्नलाई तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बचाउमा तपाईँ प्रेस विज्ञप्ति निकाल्नमा तपाईँको पार्टीको नाम र तपाईँको नाम सिग्नेचर गर्नुहुन्छ यो हुँदैन भनेर उहाँले सोध्छन्। सोधेपछि हुन्छ भन्यो भने चाहिँ उहाँहरूको पनि प्रेस विज्ञप्तिमा चढ्छ, हाम्रो चढ्दैन भनेपछि उनीहरूको हाल्दैन फेरि। अब अघि दर्शनजीले धेरै पहिला लिम्बुवानको कुराहरू अब धेरै उठाउनु भयो। उहाँ धेरै चाहिँ पुरानो मान्छे हुँदो रहेछ र चाहिँ हामी त सङ्घीय अब लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आएको त 25-26 महिना मात्रै भयो जनमुक्तिबाट। हुन त अब जनमुक्तिमा पनि चाहिँ नि 28 वर्षसम्म चाहिँ नि गरियो, तल बटमदेखि लिएर केन्द्रीय उपाध्यक्षसम्म चाहिँ काम गर्दै गर्दाखेरि केही साथीहरूसित मनमटाउ भएर चाहिँ यता हामी यता आएको हो। तर उता पनि अब पहिचान पक्षमै थियौँ, यता पनि पहिचान पक्षमै हो। दर्शनजी पनि चाहिँ नि पहिचान पक्षमै हुनुहुन्छ, तर धेरै चाहिँ नि अब लिम्बुवानको कुराहरू पनि थाहै छ र चाहिँ नि तपाईँले चाहिँ नि भन्नुभएका चाहिँ नि एकीकरण गरेर अगाडि बढौँ, अब सङ्गठनहरू बढाउँ अब चाहिँ नि भन्ने कुराहरू एकदम राम्रो कुरा छ। र चाहिँ नि जनता समाजवादीमा चाहिँ नि बसे पनि चाहिँ नि यता चाहिँ नि लिम्बुवान बसे पनि जनमुक्तिमा बसे पनि अब यो भानुरामको थारूको चाहिँ नि अहिले अब उसमा बसे पनि हामी एउटै हो जम्मै। अब अहिले चाहिँ नि अब दलित शिल्पीहरूमा चाहिँ नि सङ्गठन अब भएछन्। अब अहिले त्यो शर्मिला बाक्चन, रमेश गजमेरहरू, प्रेमबहादुर खातीहरू चाहिँ नि खसको अब चाहिँ नि रघुनाथ ठकुनाहरू अहिले गुटुङटुङ अब कुद्नु थालिरहेछ। अब यही हाम्रो चाहिँ नि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ नि अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अब छाता सङ्गठन भयो भने त्यहाँ पनि अब त्यहाँ लिम्बुवान हुन्छ, खम्बुवान हुन्छ, मगरात हुन्छ, तामसेलिङ भएर 10+1 को सबै त्यहाँभित्र चाहिँ नि दलित शिल्पी सबै हुन्छ त्यहाँ आउँदै, त्यसरी उनीहरू कुद्दैछन्। त्यसमा चाहिँ नि अब त्यसमा हाम्रो एकीकरण पनि गर्ने, एकीकरण नभए पनि चुनावको बेलामा चुनाव तालमेल गर्ने, आन्दोलन गर्दाखेरि मोर्चा बनाउने, के के हुन्छ, मिल्ने साथीहरू सबै के के हुन्छ त्यो भित्र सबै हामी गर्छौँ। र कोही कोही ठाउँ चाहिँ मिल्दैन, फेरि कोही कोही त फेरि चाहिँ दर्शन नै मिल्दैन। अब अहिले हामीले चाहिँ नि अस्ति यो विराटनगरको चाहिँ नि प्रदेश 1 को नामाङ्कन गर्नुलाई हामीले 20-22 वटा संस्था र राजनीतिक दलको चाहिँ नि हामीले गठन गरेको छौँ। त्यहाँनिर उनीहरूले गर्दाखेरि अब लिम्बुवान मात्रै जाँदैन, त्यसको चाहिँ नि 20-22 वटा संस्थाको चाहिँ नि एउटा सङ्घर्ष समिति बनाएको छ। त्यो सङ्घर्ष समितिको भित्र हामी लिम्बुवान त एउटा टिम मात्रै हो, अरू 22-23 वटा संस्था हामी जान्छौँ। अब जाँदाखेरि अब त्यतिखेर 3 दिन हामी त्यहाँ त्यसको सरसल्लाहहरू सङ्घ संस्था र चाहिँ नि पार्टीहरू सबै बसेर इटरीमा हामीले छलफल गर्दाखेरि सन्जुवाङजी र चाहिँ मान्नु भएन। किन मान्नु भएन भने उहाँको भनाइ चाहिँ नामाङ्कन गर्दाखेरि लिम्बुवान भयो भने चाहिँ म मान्छु, लिम्बुवान किराँत खम्बुवानको आन्दोलनमा मान्दिनँ भनेर मानेन। उसको महासचिव थियो लाभा थियो, उसले चाहिँ मानेको थियो महासचिवले, तर सन्जुवाङै मानेन। अब तर हामीले त लिम्बुवान चाहिँ नि प्रदेश बनाऊ भनेको त पछि नै हो, अब चाहिँ नि अब 10+ हुँदाखेरि अथवा 8-9 वटा हुँदाखेरि। अब अहिले त चाहिँ नि लिम्बुवान प्रदेश मात्रै भन्दा त दिँदैन नि त। त्यसले गर्दाखेरि लिम्बुवान किराँत खम्बुवान बनाउन भएर चाहिँ सबै चाहिँ नि अब राईको यायाका साथीहरू छन्, अब खम्बुवानका साथीहरू छन्, लिम्बुवानका साथीहरू छन्, अरू संस्थाका चाहिँ नि मधेसका यी अब धिमालहरू अब थारूहरू छन्, जम्मै जम्मै छन्। अनि उनीहरूको सबै मिलाउनु पर्यो नि त, हामीहरूको लिम्बुवान मात्रै भए त भएन नि त। भएर त्यो खास गरी गर्दाखेरि उसले चाहिँ 2 दिन 3 दिन बसेर पनि त्यो एजेन्डामा ऊ प्रवेश गर्नु सके पस्नु मानेन। हो त्यस्तै के केहरू अड्किँदाखेरि त्यो हामी सजिलो तरिकाले चाहिँ पार्टी एकीकरणहरू के के गर्नेहरू भनिन्छ, तर त्यस्तै त्यस्तैले मिल्दैन। पार्टी एकीकरण गर्नु चाहिँ फेरि अप्ठ्यारो के हुन्छ भने 3-4वटा कुरा छन्। हामी जनमुक्ति पार्टीमा बस्दा पनि थुप्रै चाहिँ नि पार्टीहरूसँग चाहिँ नि एकीकरण गर्नु भनेर हामी गऱ्यौँ। तर एक नम्बरमा एउटा अध्यक्ष कसले गर्ने, दुईटा अध्यक्षमा कसले गर्ने भन्ने एउटा त्यही हुन्छ एउटा। अनि अर्को पार्टीको नाम के राख्ने भन्दाखेरि त्यसमा फेरि त्यसमा वाद विवाद अथवा मिसिन्छ, त्यसमा मिसिन्छ। अब झन्डा राख्ने, झन्डामा फेरि तेरो कि मेरो, तेरो कि मेरो हुन्छ फेरि। अब चुनाव चिन्ह हुन्छ, अनि त्यो चुनाव चिन्हमा तेरो मेरो, अनि अध्यक्ष कसले खाने भनेपछि त्यही अनुसारकै तल केन्द्रदेखि बटमसम्म चाहिँ नि बटमसम्मको फेरि पदाधिकारीको देखि लिएर तल चाहिँ जिल्ला गाउँसम्मको फेरि त्यसरी लाइन बसेर जान्छ। हो त्यसले गर्दाखेरि पार्टी एकीकरण गर्नु सजिलो छैन। कि त उसले चाहिँ नि सेक्रिफाइस गर्नुपर्छ, मेरो पार्टी अब उँभो लाग्न सक्दैन, त्यसकारण म पसिहाल्नुपर्छ भनेर सेक्रिफाइस गर्नुपर्छ। जस्तै अहिले बाबुरामले हिजो अस्ति चाहिँ नि नयाँ शक्ति खोल्यो, नयाँ शक्ति खोलेर अब चाहिँ नि गुटुङटुङ हिँड्दै थियो।
अब मैले मात्रै एक्लै पार लाउँदिनँ भनेर स्वाटै यता घुमेर कहाँ यता स्वाटै पस्यो। अब उसले त्यसको मतलब सेक्रिफाइस गरेको। अब त्यो पनि पर्नु त पर्यो नि, अब यो 18,000 मान्छे मार्ने त्यो पनि पर्छ। अब यो बाबुरामहरू चाहिँ नि, अब यो प्रचण्डहरू त अब उनीहरूको त कतिवटा चाहिँ नि सर्वोच्च अदालतमा त यिनीहरूको मुद्दा छ, सत्तामा चाहिँ नि टाँसिएर बसेर मात्रै नभए यिनीहरू त जेल जान्छन्। यिनीहरू त सत्य निरूपण आयोग खडा गरेको छ। अब तिनीहरूलाई चाहिँ नि अब मेलमिलाप गर्नु भएर अब तर अब त्यो सत्य निरूपण आयोगले अहिले कामै गर्नु दिएको छैन। सत्य निरूपण आयोगले त्यो पहिलाको चाहिँ नि घाइते भएका, अपङ्ग भएका, मरेकाहरूको चाहिँ नि क्षतिपूर्ति र त्यो मिलापत्र गर्नुपर्ने त्यो भएको छैन। त्यो नभइन्जेलसम्म यिनीहरू झेल जान्छन् यिनीहरू। अब प्रचण्ड त्यसको लागि चाहिँ प्रचण्ड चाहिँ सत्तामा टाँसिरहनु पर्ने कारण त्यो हो। टाँसिएन भने त उसलाई त झेल लगाइहाल्छ नि, अर्को प्रतिपक्ष बस्ने बित्तिकै झेल लगाइहाल्छ। अनि एकछिनको लागि लगेर लान्छ, अनि 10-15 वर्ष हालिदिएपछि त उसको ज्यानै गइगयो नि, उसको त्यो टाइमै खत्तम भइगयो नि। प्रचण्डहरू चाहिँ नि, प्रचण्डहरू बाबुरामहरू अब चाहिँ नि अलिकति अब त्यस्तै हो। अब चाहिँ नि गर्ने बेलामा अब यस्तो गर्छौँ उसो गर्छौँ भनेर गर्यो, तर अब अहिले गर्नु सकेन। अब त्यसले गर्दाखेरि अब चाहिँ नि सबैको चाहिँ नि अब भरोसा चाहिँ नि नमानौँ। अब 22 दल 23 दलको चाहिँ नि आन्दोलनहरू गऱ्यौँ, आन्दोलन गऱ्यौँ के पो गऱ्यौँ भनेर जनमुक्तिमा म थिएँ, पान्थरतिर घुम्यौँ, इटरी दमकहरू उता पर जनकपुरसम्म पुग्यौँ हौ। अब त्यो 22 दल 23 दलको चाहिँ नि कार्यक्रमहरूमा भरे अब हामीले कुरा बुझिएन, गइयो भरे त स्वाटै गएर प्रचण्ड स्वाटै प्रधानमन्त्री भएपछि त्यो आन्दोलनै सकियो यार। 22 दल 23 दलको आन्दोलन चाहिँ नि तपाईँहरूलाई थाहा छ नि, पान्थर पुग्यो, कहाँ कहाँ पुग्यो यार, सक्यो। प्रधानमन्त्री भएपछि आन्दोलन पो सक्यो यार। अब त्यसले गर्दाखेरि अब हाम्रो अध्यक्षले पनि भन्दैछु म, उहाँले पनि त्यही कुरा भन्ने हो अहिले थियो यहाँनिर। प्रचण्डले सघायौँ चाहिँ नि, उपेन्द्रलाई सघायौँ, वैद्यलाई सघायौँ, वैद्यलाई सघाएर चाहिँ के अरे निर्वाचनै बहिष्कार गऱ्यौँ। तर निर्वाचन बहिष्कार गर्दाखेरि त्यो हाम्रो ठुलो गल्ती भयो भनेर अहिले हाम्रो अध्यक्ष पछुताउँदै हुनुहुन्छ। मै त्यतिखेर 70 सालमा चाहिँ नि निर्वाचनमा उठ्दाखेरि हाम्रो चाहिँ नि वैद्यका ग्रुप, हाम्रो चाहिँ नि लिम्बुवानका ग्रुपहरू चाहिँ नि तपाईँको नोमिनेसन विथड्रल गर्नुहोस् भएर मलाई यत्रो पत्र लेखेको थियो। कालो झन्डा मेरो घरमा गाडेको थियो। त्यसले गर्दा राजनीति भनेको चाहिँ के हुन्छ भने पछि के हुन्छ भन्ने चाहिँ अहिले चाहिँ नि थाहा नहुँदो रहेछ। अब लिम्बुवानका चाहिँ नि 5वटा पार्टी अब संयुक्त भए पछि छरिए, र अब सबै चाहिँ नि छरिँदाखेरि अघि चाहिँ नि सन्जुवाङजीको कुराहरू गरेँ होइन। अब सिद्धान्त मिल्दैन। अब चाहिँ नि उता हाम्रो वीर नेमाङजीको अब ग्रेट नेपाल उसको दर्शन मिल्दैन नि त। अब यता चाहिँ नि अब सन्जुवाङको 9 जिल्ला मात्रै भयो, हाम्रो चाहिँ नि अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ नेपालभरिको भयो, दर्शनहरू त्यस्तै मिल्दैन एकीकरण गर्दाखेरि। तर अब म सक्दिनँ भन्यो भने चाहिँ नि उनीहरूले सेक्रिफाइस गरेर यता हाल्नु पर्यो, अनि मात्रै मिल्छ। र चाहिँ नि अब उहाँहरूको अब के हुन्छ भने उहाँहरूको अब अगाडि बढ्नु नसकेपछि उहाँहरूलाई पछि आफै उनीहरूको कार्यकर्ताले आफै छोड्दै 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 जान्छ, उहाँहरू मात्रै एक्लै हुन्छ। अब अहिले वीर नेमाङजी र चाहिँ नि सन्जुवाङजीको त्यस्तै हुन्छ। अरू अरू साना साना पार्टीहरू पनि बढ्ने बढ्छ, नबढ्ने त्यसरी चुप लाएर बसिरहन्छ। अब कमल छाराङ मरिहाल्यो, अब कमल छाराङको सञ्चालितमै छैन, त्यो एका दुईजना मान्छे होला, अब त्यो सङ्गठन सञ्चालितै छैन। हो त्यसै आफै सकिँदै जान्छ र आफै चाहिँ नि अब कुन चाहिँ पार्टीले अब ठिक्क चाहिँ नि डाइरेक्सन गरेर मेहेको काम गरेको छ, आखिरी मान्छे त्यहीँनिर अब थुप्रिँदै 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 आउने काम हुन्छ। र अब चाहिँ नि टङ्क काका जानुभयो कि कहाँ हो, उहाँले पनि भन्नुभएको कुराहरू अब त्यही हो। अब गाउँ गाउँमा जाने। ए हाम्रो माननीयज्यू आउनु भएछ त, महासचिवज्यू, हाम्रो माननीयज्यू यहाँ देखा पर्नु भयो है। हाम्रो टङ्क काकाले भन्नुभएको कुरा पनि अब त्यही हो, मैले भनेको पनि त्यही हो। गाउँ गाउँमा जाने, एकजना भए पनि भेट्ने, दुईजना पनि भेट्ने, अब जति मान्छे भए पनि भेटेर चाहिँ उनीहरूलाई चाहिँ हाम्रो दर्शन र चाहिँ हाम्रो चाहिँ उसको चाहिँ उहाँलाई प्रशिक्षण दिने, अब सम्झाउने बुझाउने, त्यही हो मैले भनेको पनि। अब हाम्रो भोलि पदाधिकारी बैठक अब बस्दैछ दमकमा। अब अस्ति यो कोरोनाले गर्दाखेरि भर्चुअल मिटिङहरू चाहिँ हामी गरेकै छौँ। अब पार्टीको पदाधिकारीको बैठकको केन्द्रको चाहिँ गर्दा पनि धेरै मान्छेहरू सामेल हुन सकेन। पदाधिकारीहरू भइरहेको छ, दलित शिल्पीहरूको चाहिँ नि कार्यक्रमहरू गरिराखेको छौँ। खस छेत्रीको चाहिँ नि कार्यक्रमहरू भिन्न भिन्न यो भर्चुअल मिटिङमा चाहिँ नि गरिराखेको छौँ। अब अस्ति त कोभिडले चाहिँ नि निक्लिनु अब पाउने अवस्था थिएन। अब चाहिँ अब अलिअलि चाहिँ नि भ्याक्सिन सेक्सन पनि युकेतिर निक्लिँदैछ भनेर भन्छन्। अब अलिअलि चाहिँ नि सुरुवात गर्ने, अब चुनाव आइन्जेलसम्ममा चाहिँ निकै तयारी बनाउने र के अरे जोरदारका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ नि अब हामी दौडा गर्छौँ र आर्थिकको समस्या छ र चाहिँ अब टिमहरू मिलाउने के कसरी गर्ने भन्ने चाहिँ अब मिटिङमै छलफल हुन्छ र त्यसरी अब अगाडि बढ्छ। र आगामी चाहिँ नि अब निर्वाचनमा चाहिँ थ्रेसोल्ड कटाउने हाम्रो चाहिँ नि लक्ष्य छ, काट्छ पनि। अब चाहिँ नि काट्छ पनि। अब 3-4 लाखमा भोट ल्याउनु पर्ने, 3-4 लाख त सधैँ आउँछ जस्तो लाग्छ अब अहिलेको हालतमा। भोलि पर्सि उही भोटको बेला चाहिँ 2 चक्टा मासु र एक गिलास चाहिँ नि मान्छे बिक्यो भने चाहिँ कुनी। अहिले चाहिँ निकै मान्छे चाहिँ के अरे धेरै नै राम्रो भएको छ, पार्टीको स्थिति चाहिँ एकदम राम्रो भएको छ।
के हो?
ल भन्दै चाहिँ नि मैले चाहिँ निकै समय लिएँ र चाहिँ नि अहिले यो युकेको यो हाम्रो नागरिकता सम्बन्धमा पनि एउटा चाहिँ नि भर्चुअल मिटिङ छ, त्यहाँनिर मैले एटेन्ड गर्नुपर्ने। अब 7 बजेको थियो, अब 8 पो बज्नु आँटिसक्यो त्यहाँ भन्दै मैले यहीँ अन्त गरेँ। धन्यवाद। जय लिम्बुवान।